साथ दिन्छौ भने मेरो मनलाई बुझ्छौ भने, सपनीमा मात्र होइन तिमी, विपनी बनी आइदेऊ। यातनाको लहरमा होइन तिमी, मनको सुखमै आइदेऊ। यातनाको लहरमा होइन तिमी, मनको सुखमै आइदेऊ। साथ दिन्छौ भने। बिछोडको पीडामा होइन, मिलनको क्षण बनी आइदेऊ। दुःखको घाउहरूमा तिमी, ओठको मुस्कान बनी आइदेऊ। मेरो हात थामिदेऊ तिमी, म जीवन नै सुम्पिदेऊला। अङ्गालोमा बाँधी तिमीलाई, मुटुभरिको माया देऊला। अङ्गालोमा बाँधी तिमीलाई, मुटुभरिको माया देऊला। साथ दिन्छौ भने। Thank you.
A very warm welcome to all our dear viewers. हेर्दै हुनुहुन्छ नमस्ते खरसाङ। त दर्शकवृन्द, प्रत्येक बिहिबार राति 8 बजेर 15 मिनटमा हामी नमस्ते खरसाङ अन्तर्गत एउटा विशेष कार्यक्रम लिएर आउने गर्दछौँ। एउटा म्युजिकल सो जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ। त आज पनि हामी यस सोको एउटा नौलो अङ्क लिएर आएका छौँ। अनि dear viewers, this time round I thought of doing something different and we came out of our studios. आज हामी बाहिर आइसकेका छौँ। बाहिर एउटा राम्रो रमणीय स्थलमा छौँ खरसाङको। तपाईँहरू सबैले चिन्नुहुन्छ, धेरै जसोले अन्दाज पनि काटिसक्नु भएको छ होला। हामी इसी इगल क्र्याक, हामी सानसानोमा भन्ने गर्थ्यौँ दूरबिन डाँडा। त हामी आज सुटमा निक्लेका छौँ र स्टुडियोदेखि बाहिर, म्युजिकल जर्नी विथ विश्वको यो नौलो अङ्कमा। त सोबारे तपाईँहरूलाई धेर थोर थाहा भइसकेको छ। You all know about this show, concept के हो भनेर। र पनि if you are tuning to us for the very first time भनौँ भने नमस्ते खरसाङको धेरै लक्ष्यहरू रहेको छ। ती लक्ष्यहरूमध्ये एउटा कार्यक्रम के रहेको छ भने म्युजिकल कार्यक्रम रहेको छ, जो म विश्व प्रत्येक बिहिबार राति 8 बजेर 15 मिनटमा लिएर आउने गर्दछौँ। अनि यो सोको एउटा एम्बिसन एम के रहेको छ भने जति पनि ट्यालेन्टेड बडिङ जति पनि आर्टिस्टहरू हुनुहुन्छ म्युजिकल फिल्डको, उहाँहरू सबैलाई तपाईँहरू समक्ष ल्याउने। त यही अभिप्रायले म सधैँ नै बिहिबार राति आउने गर्दछु, आज पनि आइसकेको छु। त आजको सोमा खरसाङदेखि अलिकति पर, अलिकति टाढाबाट हाम्रो एउटा अतिथि, एउटा स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको मुखारवृन्दबाट तपाईँले एउटा भर्खरै गीत सुनिहाल्नुभयो र उहाँको साथमा गिटारमा हुनुहुन्थ्यो आशिष सार्की।
त आजको हाम्रो मेन गेस्ट हुनुहुन्छ रोहित दिहाली, जो हुनुहुन्छ सिटोङ 3 नम्बरबाट, सेल्फू सिटोङबाट। र उहाँको बारेमा भन्नुपर्दा, छोटोमा भन्नुपर्दाखेरि, किनभने उहाँ आफूले पनि तपाईँ सबैलाई आफ्नो परिचय साट्नु नै हुनेछ, तर उहाँ एकजना म्युजिकल फिल्डमा लागेको एकदमै बडिङ ट्यालेन्ट हुनुहुन्छ, अपकमिङ सिङ्गर, भर्सटाइल सिङ्गर पनि हुनुहुन्छ। त आज हामीले उहाँलाई लिएर आएका छौँ तपाईँहरू समक्ष यो कार्यक्रम अन्तर्गत। त यति भन्दा भन्दै अब भने पालो भएको छ तपाईँहरू सबैलाई आजको हाम्रो गेस्ट चिनाउने। त उहाँ हुनुहुन्छ रोहित दिहाली भाइलाई धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो निवेदनलाई स्वीकार गरेर आज तपाईँ आइदिनु भएको छ र यति टाढोबाट होइन, किनभने सेल्फू 3 र निकै टाढो पनि पर्ने गर्छ र तपाईँलाई धेरै धेरै धन्यवाद। निवेदन स्वीकार दिनुभयो, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Welcome.
कस्तो हुनुहुन्छ, हालखबर कस्तो छ रोहित भाइको?
हजुर, एकदमै सन्चै अहिले चाहिँ।
आज कति बजीतिर हिँड्नु भएको थियो घरबाट?
म चाहिँ आज भन्दा पनि हिजै इभिनिङ टाइममा आएको यहाँनिर चाहिँ।
सेल्फूबाट? ए, हिजो आउनुभएको थियो?
हजुर।
पर्टिकुलरली सुटको लागि नै आउनुभएको थियो कि
होइन, मेरो अलिकति फाल्टु काम पनि थियो, त्यस कारणले गर्दाखेरि हिजो इभिनिङ टाइममै आएको थिएँ।
हजुर हजुर, एकदम राम्रो। कलाकार भएपछि अलिकति है टाइम मेन्टेन पनि गर्नुपर्छ र उहाँ एकदमै टाइममा आइदिनु भयो। हामीले एकदमै आजको इन्टरभ्यू टाइममा सुरु गर्ने मौका पनि पाएका छौँ। तपाईँहरू सबैले हेर्दै हुनुहुन्छ नमस्ते खरसाङको प्रस्तुति, विकली रूपमा आउने musical show musical journey with Vishwa. त रोहित भाइ, हालखबर कस्तो छ अहिले?
हजुर, एकदम सन्चै भन्नु पऱ्यो अहिलेसम्म चाहिँ।
र हाम्रो दर्शकवृन्दलाई, जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ आफै नै आफ्नो परिचय दिनुहोस् न। मैले भनिहालेँ सेल्फू सिटोङबाट हुनुहुन्छ होइन, अलिकति आफ्नो बारे भनिदिनुहोस्, अलिकति आफ्नो परिवारमा को कतिजना हुनुहुन्छ मेम्बर्सहरू, अलिकति भनिदिनुहोस् न।
हजुर, हुन्छ। सर्वप्रथम त म नमस्ते खरसाङ च्यानल है हेरेर बस्नुभएको सम्पूर्ण सम्पूर्ण दर्शकवृन्दलाई म रोहित दियालीको तर्फबाट नमस्कार भन्दै आज मलाई यहाँनिर है एउटा यो इन्टरभ्यूमा निमन्त्रणा दिएर बोलाइदिनु भयो, सम्झिदिनु भयो, यसको लागि म सम्पूर्ण टोलीलाई नै म एकदमै थ्याङ्कफुल भन्न चाहन्छु है। साथै हाम्रो विश्व दादालाई मलाई एकदमै सपोर्ट गर्नुहुन्छ हरेक जग्गामा जहिले है, यसको लागि पनि एकदमै thank you भन्न चाहन्छु है।
हजुर हजुर।
र भन्दाखेरि अब मेरो परिवारमा चाहिँ बाबा, आमा अनि बहिनी अनि म, चारजना परिवार छ।
सानो परिवार छ भनेपछि है, तपाईँ, तपाईँको बाबा, आमा र तपाईँको बहिनी।
हजुर हजुर
र रोहित भाइ, यो म्युजिक चाहिँ तपाईँको लागि के हो?
हजुर।
एउटा हबीको रूपमा तपाईँ लिनुभएको छ कि एउटा इच्छा मात्रै हो कि एउटा प्यासन हो, मतलब एउटा जुनुनै हो कि किन चाहिँ तपाईँले छान्नुभयो म्युजिक? र specially if you talk about music होइन, डिफ्रेन्ट सेक्सन छ, तपाईँले गाउनु नै चाहिँ किन छान्नुभयो? तपाईँको लागि सङ्गीत के हो प्रथम त त्यो भनिदिनुहोस् न।
सङ्गीत भन्नु चाहिँ अब सङ्गीत त अब के भन्नु, एउटा त्यो आत्मसन्तुष्टि भन्छ नि, अब मलाई चाहिँ त्यही लाग्छ। अब सानैदेखि हाम्रो फ्यामिलीमा पनि त्यो एउटा साङ्गीतिक माहौल भएर पनि होला, अब म पनि त्यो अलिकति बाबा पनि म्युजिसियनै हुनुहुन्थ्यो, बडा अब ज्यादा इन्सपायर भएको भन्नुहुन्छ म आफ्नो बडालाई नै भन्छु अब है। बडाले अब त्यो 90s टाइममा काठमाडौँ गएर अब त्यति बेलाको टाइममा एउटा एल्बम निकाल्नु भएको थियो है।
हजुर, 90को दशकमा नै?
हजुर, अन्त हजुर हजुर, दाजु रमेश दियाली हुनुहुन्छ, उहाँले गर्नुभएको थियो।
हजुर, तपाईँको बडाले, बाबाको दाजु?
अन्त उहाँको त्यो एउटा घरमा रियाज गर्ने तरिका यताउता अब सधैँभरि साङ्गीतिक माहौल हुने, यता रिहर्सल के के हुँदाखेरि अब त्यही देखेर पनि होला अब एउटा मलाई पनि इच्छा लागेको है।
हजुर हजुर।
अन्त त्यसरी नै गर्दाखेरि अब आएर जब म इन्फेन्ट जिसस स्कुल पढ्थेँ त्यति बेला आउँदाखेरि अब त्यहाँनिर सानोतिनो यताउता प्रोग्रामहरू हुन्थ्यो। अन्त स्टुडेन्टहरू अब सानो सानो नानीहरूको एउटा प्रोग्राम त्यो कन्सर्टहरू गर्थ्यो है।
हजुर हजुर।
अन्त त्यस्तो हुँदाखेरि अब त्यसमा मलाई पनि इच्छा लाग्थ्यो, गाउँथेँ है। त्यसरी नै अब अलिअलि यसो सिक्दै आएको थिएँ।
भनेपछि सानै उमेरदेखि नै तपाईँ लागि पर्नु भएको लाग्यो।
हजुर,
कति वर्षदेखि चाहिँ तपाईँको म्युजिक फिल्डमा हुनुहुन्छ?
लगभग म त्यस्तै 10-12 वर्षदेखि चाहिँ अब एउटा अहिले म 25 पुगेँ।
अहिले कति पुग्नुभयो? निकै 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 समय दिइसक्नु भएको छ उहाँले म्युजिकको फिल्डमा।
हजुर
र तपाईँले भन्नुभएको जस्तै है, घरमा त्यो परिवेश थियो, त्यो पारिवारिक परिवेशले गर्दा सङ्गीतको माहौल थियो, त्यसले गर्दा नै तपाईँ यो क्षेत्रमा रम्नुभयो है, लाग्नुभयो।
हजुर
र अब भनिन्छ नि, मैले अघि नै भनेको जस्तै गाउनु मात्रै चाहिँ तपाईँले किन, मतलब बजाउनु पनि त थियो होइन, र गाउनुपट्टि नै चाहिँ तपाईँको रुझान कसरी थियो पऱ्यो होला?
हजुर हजुर हजुर। त्यो चाहिँ अब बजाउनु पनि इच्छा लाग्छ, कति प्रायः बजाउँछु पनि है।
इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ?
हजुर, तर अब त्यस्तो त्यो म बजाउँदै गाउनु यताउता भन्दा चाहिँ त्यो अलिकति अप्ठ्यारो लाग्छ क्या, कसैलाई अब अलिक अनकम्फर्टेबल लाग्छ।
हजुर हजुर।
फेरि बिचमा त्यस्तो पनि निकै प्र्याक्टिस गरेको थिएँ, सिकेको पनि थिएँ। त्यहाँबाट जब अब हाम्रो एउटा सानो म्युजिकल ग्रुप फर्म भएको थियो है, अन्त त्यहाँनिर ब्यान्डमा हुँदाखेरि अब त्यो गर्दाखेरि सबैजना लु आफ्नो आफ्नै फिल्डमा गरौँ न काम भन्ने खालको चाहिँ त्यो थियो अब होइन।
ए हजुर हजुर। त्यसले गर्दा चाहिँ तपाईँले विशेष गरी चाहिँ गाउनु चाहिँ रुचाउनु भएन, त्यहाँदेखि तपाईँले अहिले गाउनु हुँदैछ, निरन्तरता दिनुहुँदैछ त्यो क्षेत्रलाई।
हजुर हजुर हजुर।
र तपाईँको ब्यान्डको पनि भर्खरै कुरा तपाईँले गर्नुभएको छ, त्यसलाई अलिकति पर सार्दै होइन, तपाईँ यो फिल्डमा लाग्नुभएको त 13-14 वर्षको उमेरदेखि भनेपछि मोटामोटी 9-10 वर्ष बेसी भइसक्यो।
हजुर।
तपाईँ यो फिल्डमा लागिपर्नु भएको, तपाईँको पारिवारिक माहौल पनि छ, त्यसले गर्दा तपाईँ यसमा हुनुहुन्छ। र तपाईँले यसलाई भनौँ भने एउटा आधिकारिक रूपमा यसमा केही कुनै क्लासेसहरू गर्नुभएको छ कि आफै सिक्नुभएको हो कि अफिसियल केही ट्रेनिङहरू लिनुभएको छ या लिनुहुँदैछ?
हजुर, अहिले चाहिँ अब त्यति बेला जब म एउटा सङ्गीतमा रुचि थियो है, तर अब हाम्रो सिटोङ जस्तो सानो जग्गामा अब त्यो फेसिलिटिसहरू थिएन कुनै पनि। अब मैले अब सिक्ने इच्छा पनि थियो धेरै, अब मैले कति आएर त्यो अब सिक्ने कसैबाट अलिअलि त्यस्तो गर्थेँ। अब बडाले अलिअलि सिकाउनुहुन्थ्यो, अब उहाँको पनि अब आफ्नो व्यवस्था भनौँ न है, अब त्यसले गर्दाखेरि अब त्यस्तो टाइम दिनु पाउनुहुन्थेन है। र पनि यताउता सिक्थेँ। अब त्यहाँबाट आएर म स्कुल त उतै नै पढ्थेँ, त्यहाँबाट आएर अब हामी यहाँनिर सिटोङमा।
उता भनेपछि? सिटोङमा नै, ए,
सिटोङमा नै स्कुल पढ्थेँ। अन्त यहाँनिर बडाले पनि पहिला यहीँनिर क्लास गर्नुभएको, एकपल्ट आएर मैले यहाँ हेरेको थिएँ, तर मैले त्यो अब त्यस्तो हजुर, खरसाङमा आएर चाहिँ हेर्दाखेरि अब त्यस्तो फेरि अब हामीलाई त्यो आएर गरेर जानु अब त्यो पनि असुविधा हुने है।
खरसाङमा? तपाईँको निकै लामो डिस्टेन्स कभर गर्नु पर्यो है।
त्यस्तो हुँदाखेरि अब त्यो मैले सानैबाट जब मेरो त्यो इच्छा थियो अब त्यस्तो गर्नु पाइनँ। जब अब स्कुल सकेर चाहिँ मैले यता आएर क्लास 11 देखि होला सायद, त्यहाँदेखि चाहिँ मैले शारदा सङ्गीतालय जोइन गरेँ है।
शारदा सङ्गीतालय?
हजुर, शारदा सङ्गीतालय।
भनेपछि त्यहाँ तपाईँले म्युजिक सिक्नु हुँदै थियो, गाउनु सिक्नु हुँदै थियो, कम्प्लिट गर्नुभयो?
मैले त्यहाँनिर 3 इयर्स जस्तो गरेँ होला। त्यसको बादमा फेरि त्यहाँ बिचमा चाहिँ अलिकति ग्याप भएको थियो है। त्यहाँनिर अब गुरुजीहरू पनि यता खोइ कता ट्रान्सफर हुनुभएको थियो, त्यहाँनिर सिकाउने मान्छेहरू, हजुर, त्यस्तो नमिलेर चाहिँ त्यहाँबाट त्यहाँनिर ग्याप भएर चाहिँ त्यहाँबाट अहिले बादमा गएर मैले माथि अहिले चाहिँ गीतिगुन्जमा गर्दैछु।
अलिकति व्यवस्थापन हजुर, हजुर।
अहिले पनि गर्दैछु त्यहाँ गोविन्द गुरुजी।
हाम्रो गोविन्द गुरुजीकोबाट तपाईँ सिक्नुहुँदैछ भनेपछि अहिले फिलहाल चाहिँ फर the time being चाहिँ तपाईँले, मतलब पहिलाको कुरा गर्दाखेरि शारदा सङ्गीतालयमा तपाईँले 3 वर्षसम्म प्रशिक्षण दिनुभयो गायकीमा, होइन? अहिले चाहिँ गीतिगुन्जमा तपाईँले सिक्नुहुँदैछ।
हजुर।
र हामी कुराकानी गर्दैछौँ, सेल्फु सिटोङबाट हुनुहुन्छ आजको हाम्रो मेन अतिथि, एउटा बडिङ ट्यालेन्ट साथसाथै सिङ्गर। मैले र रोहित भाइले त भनौँ भने धेरैपल्ट नै मञ्च सेयर गरिसकेको छु, होइन? उहाँ गाउनुहुन्छ, हामी कोही बेला सञ्चालन गर्ने हाम्रो पनि काम अभिभार हामीलाई पर्छ। त्यसले गर्दाखेरि उहाँ एकदमै उत्कृष्ट गायक नै म भन्छु, किनभने एकदम राम्रो गाउनुहुन्छ उहाँले। र यो अन्तर्वार्तालाई केही क्षणको निम्ति अल्पविराम लाउँदै अहिलेलाई भने पुनः एकचोटि रोहितको मुखारबिन्दबाट एउटा गीत हामी राख्नेछौँ, होइन? त्यसपछि पुनः यो कुराकानीलाई अघि बढाउनेछौँ ल रोहित।
हस्, हुन्छ।
खैरियत पूछो कभी तो कैफियत पूछो, तुम्हारे बिन दीवाने का क्या हाल है। दिल मेरा देखो ना मेरी हैसियत पूछो, तुम्हारे बिन दीवाने का क्या हाल है। खैरियत पूछो कभी तो कैफियत पूछो, तुम्हारे बिन दीवाने का क्या हाल है। दिल मेरा देखो ना मेरी हैसियत पूछो, तेरे बिन एक दिन जैसे 100 साल है। अंजाम है तय मेरा, होना तुम्हें है मेरा, जितनी भी हो दूरियां फिलहाल है। ये दूरियां फिलहाल है। ओ खैरियत पूछो कभी तो कैफियत पूछो, तुम्हारे बिन दीवाने का क्या हाल है।
र दर्शकवृन्दले हेर्दै हुनुहुन्छ म विश्वको साथ musical journey with Bishwa weekly show रहेको छ यो। अनि आज हामी अलिकति सोलाई अलिकति डिफ्रेन्ट एउटा फर्मेट दिएर हामी अलिकति स्टुडियोबाट बाहिर आएर आज हामी इगल क्र्याकमा छौँ। भनौँ भने सानसानमा हामी भन्ने गर्थ्यौँ दुर्पिन डाँडामा कुराकानी गर्दैछौँ रोहित भाइसित। रोहित दियाली जो हुनुहुन्छ सेल्फो सिटोङबाट, भर्खरै उहाँको आवाजमा खैरियत भन्ने जुन चाहिँ तपाईँले यो गीत सुन्नुभयो छिछोरी फिल्मबाट होइन रोहित?
हजुर।
र यसको कभर भर्जन उहाँले गर्नुभएको थियो र एकदमै राम्रो लाग्यो।
हजुर।
यो कभर भर्जन तपाईँ ज्यादा जस्तो मतलब आफ्नो कम्पोज पनि तपाईँको छ होइन, तर ज्यादा जस्तो तपाईँले गीतको कभर पनि गर्नुहुन्छ।
हजुर।
के के इच्छा लाग्छ होला? मतलब एउटा सुनिसकेकै गीत हो त, मान्छेले सुनिसकेको छ जस्तो पनि लाग्छ होइन, तर तपाईँको आफ्नो एउटा आर्टिस्टले आफ्नो वेमा पनि त गाउँदाखेरि डिफ्रेन्ट पनि हुन्छ। र कभर सङ चाहिँ किन गर्नुहुन्छ तपाईँ?
हजुर। खोइ त्यस्तो अब के भन्नु, त्यो
तपाईँलाई मन परेको गीत हो?
मन चाहिँ पर्छ क्या अब त्यो म जब सुन्छु त्यो गीत सुनिसकेपछि अब त्यो कति हुन्छ नि त्यो एउटा अब मन छुने टाइपकोहरू अब त्यस्तो अब मनपर्छ, त्यो यसो प्र्याक्टिस गर्छु, अहो मैले पनि गर्नु सक्छु होला अब त्यो एउटा कोसिस मलाई पनि एउटा हिन्दीमा पनि अब यसो हामी के गर्न सक्छौँ होला भन्ने अब यसो प्र्याक्टिस पनि हुन्छ।
हजुर हजुर। हजुर हजुर।
हजुर, त्यो तरिकाले गर्दाखेरि अब त्यसरी चाहिँ म।
त्यसले त्यही त, अहिले तपाईँको कभर सङ्ग्स गर्ने निकै चलन रहेको छ है, त्यसले गर्दा पनि हुनसक्छ है। र तपाईँको मैले जति पनि कभर सङ्ग्सहरू म तपाईँको हेर्छु नि, आफ्नो एउटा तपाईँको ओन एउटा स्टाइल पनि त्यसमा हुन्छ।
हजुर, त्यो पनि छ कतिवटा।
र अझ एउटा मेन आकर्षण चाहिँ के रहेको छ भने तपाईँको जति पनि कभर सङ्ग्सको भिडियोग्राफी हुन्छ एकदमै उत्कृष्ट हुन्छ, मलाई एकदमै मनपर्छ होइन।
हजुर।
यो खैरियत पनि त्यही कारण मैले तपाईँलाई गाउनु मैले लगाएको थिएँ।
हजुर। हजुर,
यसको सुट कहाँ भएको थियो?
सबै सिटोङमै भएको हजुर।
सिटोङमा भएको है। र दर्शकवृन्द, यति रमणीय जग्गा रहेको छ सिटोङ पनि कि तपाईँले भर्खर देखिहाल्नुभयो भिडियोमा कि यस्तो राम्रो राम्रो ठाउँ छ र त्यो सबै ठाउँमा तपाईँले सुट गरिसक्नु भएको छ होइन।
हजुर।
र अब भने तपाईँकै कुरा गर्दाखेरि रोहित भाइ, हामीले तपाईँको कहिलेदेखि यो सङ्गीत जगतमा लागेको त्यो पनि हामीले तपाईँले भनिहाल्नुभयो है। र तपाईँको चाहिँ लागेको 9-10 वर्ष भइसक्यो। यो फिलहाल यो टाइममा तपाईँले कुनै एल्बम्सहरू निकाल्नु भएको छ या कोहीसित मिलेर काम गर्नुभएको छ, आर्टिस्टहरूसित मिलेर काम गर्नुभएको छ या सिङ्गल्सहरू निकाल्नु भएको छ, के कस्तो छ अहिलेसम्मको जर्नी?
हजुर, एल्बम पहिला त एउटा दुइटा गरेको थिएँ है, एउटा सोलो एल्बम थियो त्यो, अन्त त्यो मध्ये अरू चाहिँ अब सबै ग्रुप मिलेर नै। अहिले त अब त्यस्तो एल्बम चल्ने सिडी बेच्ने त्यो सब त छैन जमाना, अहिले त जस्ट एउटा गीत भिडियो अब त्यो नै है, मान्छेले सुन्ने मात्रै होइन, अहिले त हेर्ने पनि रुचाउँछ।
छैन, चलन छैन।
अन्त त्यो भएर चाहिँ अहिले चाहिँ प्रायः जस्तो एउटा एउटा गर्छु।
हजुर।
अब त्यति बेला फर्स्टमा जब मैले एकपल्ट फर्स्ट रेकर्डिङ गरेर सेकेन्डमा चाहिँ अब एउटा मौका पाएँ है, सेल्पुमा प्रोग्राम गर्नु गएको थिएँ मेलामा। त्यति बेला चाहिँ हाम्रो अब रेस्पेक्टेड है, म सर भन्छु, अब सुरेश कुमार सर पनि आउनुभएको थियो त्यतिखेर, दार्जिलिङबाट आउनुभएको थियो अब।
हजुर हजुर, दार्जिलिङबाट हुनु। हजुर।
अन्त त्यति बेला मैले पर्फर्म गर्दाखेरि बेलुका अन्त उहाँसँग यसो बातचित गर्दाखेरि एउटा कम्पोजिसन चाहिँ मबाट दिन्छु अन्त आएर गर्नु भन्नुभएको थियो होइन।
सुरेश कुमार दाइले।
हजुर।
हजुर।
अन्त त्यस्तो हुँदाखेरि त्यहाँको अब हाम्रो सायद हिमाली च्यानलको हुनुहुन्छ होला महेन्द्र राणा, उहाँको लिरिक्स थियो, उहाँले पनि मलाई एकपल्ट भन्नुभएको थियो, लु मेरो पनि एउटा गीत म रोहितकोबाट चाहिँ त्यो गर्छु भनेर भन्नुभएको थियो है।
हजुर हजुर।
त्यति बेला हुँदाखेरि यता लिरिक्स पनि भयो, कम्पोजिसन पनि त्यो एउटा मिल्यो।
राम्रो जोजन मिल्यो।
हजुर। हजुर, त्यस्तो हुँदाखेरि अब एउटा मैले त्यो चाहिँ गर्ने मौका पाएँ है। अन्त त्यो उत्कण्ठा एल्बम थियो होला सायद
हजुर हजुर। त्यहाँदेखि तपाईँको जर्नी सुरु भएको भनौँ न होइन?
त्यो चाहिँ। हजुर, एल्बम हजुर। त्यहाँबाट त्यसको बादमा त अब अरूहरू पनि गरेँ, ब्यान्डबाट पनि गरेँ, आफ्नो सोलो पनि अहिलेसम्म छ है, गरिरहेकै छु।
हजुर हजुर। त ब्यान्डको कुरा फेरि आइहाल्यो है, अघि त्यो प्रसङ्गलाई मैले अलिकति पर सारेको थिएँ। र रोहित भाइको एज अ सोलो आर्टिस्ट त रोहित भाइलाई सबैले चिन्नु पनि हुन्छ है, यो क्षेत्रमा लागेको निकै पनि भइसक्यो। र तपाईँको ब्यान्ड पनि छ रोहित भाइ, अलिकति ब्यान्डको बारेमा चाहिँ भनिदिनुहोस् न, कहिले फर्म भएको, कहिलेदेखि तपाईँले चलाउनु भएको?
हजुर। ब्यान्ड चाहिँ सायद 2018मा होला सायद।
2018।
हजुर, 17 18 लगभग त्यति बेलै।
ब्यान्डको नाम?
पहिला चाहिँ हामी खासमा त्यस्तो ब्यान्ड फर्म केही थिएन, हामी सबैजना सिक्ने शारदा सङ्गीतालयमा सबैजना अब स्टुडेन्टहरू थियो।
ए हजुर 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 हजुर
त्यहाँबाट गर्दाखेरि हामी अब यसो सानोतिनो प्रोग्राममा गुरुजीहरूले लानुहुन्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ अब सबैजना अब यसो पारा पनि मिल्यो। त्यसको बादमा चाहिँ एउटा है एउटा म्युजिकल ग्रुप बनेको थियो, अब रिदम म्युजिकल ग्रुप भनेर एउटा हामीलाई नाम पनि राखेको छु।
हजुर हजुर। Rhythm musical group
हजुर, त्यहाँबाट चाहिँ त्यसमै अब यताउता अलिकति प्रोग्रामहरू त्यही हजुर गर्ने।
गर्नुहुन्छ है। र त्यो ब्यान्ड अहिले पनि एक्जिस्ट गर्छ, अहिले पनि छ?
हजुर सर, अहिले पनि गर्छौँ हामी।
र तपाईँको म्युजिक स्टाइल, तपाईँको जनरा केलाउँदाखेरि के भन्दा ठिक हुन्छ होला? ज्यादा जस्तो म तपाईँलाई लोक आधुनिक र हिन्दी गीत गरेको देख्छु, ब्यान्डले पनि त्यही खालको म्युजिकल टेस्टै छ कि अलिक डिफ्रेन्ट छ?
हाम्रो चाहिँ ब्यान्डको चाहिँ अब त्यही अकस्टिक भनौँ न, अब अहिले जुन चाहिँ अब अनप्लग, हजुर त्यो टाइपको चाहिँ।
अनप्लग्ड, त्यो खालको म्युजिक गर्नुहुन्छ है।
त रोहित भाइ, अब ब्यान्डको कुरा पनि गरिहाल्यो होइन, र अब सङ्गीतको कुराकानी गर्दाखेरि तपाईँलाई सोलो आर्टिस्ट नै भएर बस्नु मनपर्छ कि या त तपाईँ ब्यान्डसित पर्फर्म, अब जस्तो ब्यान्ड भनेपछि त निकै ठुलो जिम्मेवारी आयो नि त होइन, तपाईँको मतलब सोलो आर्टिस्ट भनेपछि आफूलाई जे जस्तो मन पऱ्यो, जे जस्तो ठाउँमा गएर पर्फर्म गर्नु पऱ्यो त्यो गरिहाल्नु सक्छ नि त। तर ब्यान्ड भनेपछि धेरै कुरो एउटा प्रतिबद्धता हुन्छ, कमिटमेन्ट हुन्छ, ब्यान्डले जे भने त्यही पनि गर्नुपर्छ। र तपाईँलाई चाहिँ ब्यान्डसित नै पर्फर्म गर्नु मनपर्छ कि एज अ सोलो आर्टिस्ट मनपर्छ?
मलाई चाहिँ ब्यान्डसँगै मनपर्छ एकदमै चाहिँ।
ब्यान्डसितै मनपर्छ।
हजुर।
म जति पनि म सोमा आउने आर्टिस्टहरूलाई म सोध्छु है, म सोध्छु सोलो आर्टिस्ट हुनुहुन्छ उहाँहरू, तर ब्यान्डसित गर्दा उहाँ ज्यादा जस्तोले भन्नुहुन्छ they prefer band है। ब्यान्ड चाहिँ किन होला? मतलब सोलो आर्टिस्टमा त डल्लै तपाईँको एक्सपोजर तपाईँले पाउनुहुन्छ है, मान्छेले तपाईँलाई मात्रै हेरिरहेको हुन्छ, तर ब्यान्ड भनेपछि फेरि अब ब्यान्ड नै रुचाउँछ ज्यादा जस्तोले, र तपाईँले पनि ब्यान्ड भन्नुभयो, कारण चाहिँ के होला?
ब्यान्डमा चाहिँ कस्तो भन्दाखेरि अब हामीले कुनै पनि गीतलाई जस्तै तरिकाले पनि गर्न सक्छौँ। अब एज अ म्युजिसियनहरूसँग बसेर है, त्यो गीतलाई अब हामी यो टाइपले पर्फर्म गर्छु, यो टाइपले पर्फर्म गर्छु, अब त्यो सोलोमा त हामी जस्तो छ त्यस्तै नै हो अब त्यो ट्र्याकमा। अन्त ब्यान्डमा चाहिँ अब त्यसलाई एउटा के हो नयाँ रूप दिएर पनि अब मान्छेलाई आकर्षित गर्नु पनि सक्छ। अब अहिले त लाइभमा गर्दाखेरि प्रायः जस्तो मान्छेले अहिले त अब त्यो इन्जोय गर्नु नै आएको हुन्छ है। अब त्यो ज्यामिङ गर्नु चाहिँ अब त्यो ब्यान्डसँग चाहिँ त्यो के हो अब अर्कै फिल, अब एकदमै मजा लाग्छ है।
लाइभ म्युजिक है, लाइभ म्युजिक तपाईँले भन्नुभएको छ, लाइभ होइन, एउटा प्रेजेन्टेसनमा अलिकति आफ्नो ओन एउटा स्टाइल पनि ल्याउँदा भयो, भेरिएसन ल्याउँदा भयो है, त्यसको अर्कै एउटा मजा छ।
मजा छ,
ठिक कुरा भन्नुभयो। र यसरी कुराकानीलाई अघि बढाउँदा बढाउँदै फेरि एकचोटि रोहित भाइकोबाट अझै एउटा प्रस्तुति होस् होइन, त्यसपछि हामी पुनः यो कुराकानीलाई अघि बढाउनेछौँ ल।
हस्, हुन्छ।
भुलेर तिमीलाई यो जीवनमा मरमाएको छैन, तिम्रो व्यथाको गीत बनाई मैले गाएको होइन, म पनि यहाँ एकान्तमा सम्झना तिम्रो खोज्दछु, म पनि यहाँ एकान्तमा सम्झना तिम्रो खोज्दछु, भुलेर तिमीलाई यो जीवनमा मरमाएको छैन। गोधुली त्यो साँझभरि व्यथा आफ्नो पोख्छु, तिमीदेखि टाढा भई म हराएको होइन। गोधुली त्यो साँझभरि व्यथा आफ्नो पोख्छु, तिमीदेखि टाढा भई म हराएको होइन। कसम छ तिम्रो तिमीलाई यो मनबाट फालेको होइन, भुलेर तिमीलाई यो जीवनमा मरमाएको छैन, तिम्रो व्यथाको गीत बनाई मैले
त दर्शकवृन्दले हेर्दै हुनुहुन्छ म विश्वको साथ म्युजिकल जर्नी विथ विश्व। यसपालि हामी अलिकति स्टुडियोदेखि बाहिर आएर एउटा आउटडोर सुटमा छौँ। त तपाईँले ठाउँ चिनिसक्नु भएको छ, हामी इगल क्र्याकमा छौँ, दुर्बिन डाँडा। र निकै नै जति सम्बन्धित विभागले जसले पनि अहिले मेन्टेन गर्नुहुँदैछ यस स्थललाई एकदमै राम्रो पाराले उहाँले गर्नुभएको छ र एकदमै रमणीय तपाईँले यो जग्गामा रमणीय दृश्यहरू देख्नुहुँदैछ। विशेष गरी खरसाङको कुरा गरौँ भने एउटा हाम्रो खरसाङको पहिचान टिभी टावर हामी भन्ने गर्छौँ, त्यसको पनि तपाईँले भन्नु भने अलिकति तपाईँले देख्नुहुँदैछ त्यो छवि पनि। र यो माहौलमा आज हामी म्युजिकल जर्नी विथ विश्वको यो अङ्क लिएर आएका छौँ र हाम्रो स्पेसल गेस्ट आजको जुन चाहिँ स्पेसल गेस्ट हुनुहुन्छ सिटोङबाट, सिटोङ 3बाट होइन, उहाँ अहिले पनि हामीसित हुनुहुन्छ। भर्खरै उहाँले तपाईँहरू समक्ष राख्नुभयो जुन चाहिँ गीत थियो त्यो भुलेर तिमीलाई, त्यो रोहितको आफ्नै एउटा कम्पोजिसनै होइन, तपाईँको आफ्नै आवाजमा निक्लेको आफ्नै एउटा कम्पोजिसन थियो। सङ्गीत चाहिँ तपाईँको होला यो गीतमा होइन?
हजुर।
र शब्द चाहिँ कसले दिनुभएको थियो?
शब्द चाहिँ हाम्रै सिटोङको सुशील मुखियाज्यूले दिनुभएको शब्द।
एकदमै राम्रो यो जुन चाहिँ गीत छ मलाई एकदमै मन पर्यो। लिरिकल भिडियो पनि तपाईँले हेरिहाल्नुभयो यसको। र यो भुलेर तिमीलाई लेख्ने कोर्ने क्रममा कुनै यस्तै आफ्नो अनुभवहरू त्यस्तै भएको थियो जीवनमा कि कसैलाई भुल्नै पर्ने एउटा कर परेको थियो कि के हो, त्यसले गर्दा लेख्नुभएको, किन लेख्नुभयो यो गीत?
खोइ मैले त लेखेको थिइनँ, यो चाहिँ दादाले खासमा चाहिँ फेसबुकमा लेखेर हाल्नु भएको रहेछ होइन।
तपाईँको जो लिरिसिस्ट उहाँले लेख्नु भएको थियो?
हजुर।
हजुर हजुर, म्युजिक तपाईँले दिनुभएको छ?
हजुर, त्यो हेर्दाखेरि चाहिँ खोइ अब त्यति बेला पनि के भइरहेको थियो माइन्डमा, मैले चाहिँ यसो गरेर त्यो जब फेसबुकमा देखेँ त्यो गीत पढ्ने बित्तिकै मलाई चाहिँ दुई लाइन धुन आएको क्या त्यतिखेर।
हजुर।
अब त्यहाँबाट मैले त्यो फोनमा रेकर्ड गरेँ अलिकति गाएर, त्यहाँबाट बेलुका चाहिँ गिटारमा बसेर अलिकति मैले त्यो अलिकति त्यो फर्स्ट स्थायी चाहिँ मैले त्यो कम्पोज गरेर त्यो दादालाई पठाएको थिएँ।
हजुर हजुर,
उहाँले पनि एकदमै मन पराउनु भयो।
मन पराउनु भयो।
हजुर, उहाँको पनि त्यो सायद फर्स्ट रेकर्डिङ थियो होला, त्यसको बादमा उहाँले पनि एल्बमहरू गर्नुभएको थियो है। अन्त मैले त्यो पठाउँदाखेरि त्यसको बादमा बेलुका मलाई फोन गरेर चाहिँ भाइ लु यो गीत एकदम रेकर्डिङ गर्नुपर्छ, डल्लै कम्प्लिट गरेर पठाउनुहोस् भनेर भन्नुभयो है।
हजुर हजुर,
अन्त मैले त्यो गरेर पठाएँ। अन्त हजुर हजुर,
यसरी चाहिँ भुलेर तिमीलाई भन्ने गीत चाहिँ हामी समक्ष अहिले हामी सुन्न पाउँदैछौँ। तपाईँको आवाजमा हामीले सुन्नु पनि पायौँ, साथसाथै लिरिकल भिडियो भर्खरै हाम्रो दर्शकवृन्दले हेरी पनि हाल्नुभयो। त रोहित दियाली, यो सङ्गीतको क्षेत्रमा तपाईँ लागि पर्नुभएको मोटामोटी 7-8 वर्ष 9 वर्ष त भइसक्यो नि होइन? र यो अहिलेसम्मको अवधिमा तपाईँले कहाँ कहाँ चाहिँ पर्फर्म गरिसक्नु भएको छ, कुन खरसाङमा, खरसाङदेखि बाहिर र टाढा टाढा कहाँसम्म गएर चाहिँ पर्फर्म गरिसक्नु भएको छ, अलिकति भनिदिनुहोस् न।
त्यस्तो धेरै जग्गा त अहिलेसम्म गएको छुइनँ है, यतै खरसाङ, दार्जिलिङ, सिलगढी, एकपल्ट कलकत्ता गएको थिएँ त्यतिको।
कुनै कन्सर्टकै उयसमा कि कुनै?
हजुर, यो लोक प्रसार प्रकल्प त्यो विभाग त्योबाट चाहिँ हामी यता दार्जिलिङ डिस्ट्रिक्टबाट त्यही लोकगीतहरू पर्फर्म गर्नु गएको थिएँ त्यहाँ।
हजुर हजुर, त्यो पश्चिम बङ्गालको सूचना अनि सांस्कृतिक विभाग छ, उहाँले जुन चाहिँ सञ्चालन गर्नुहुन्छ, अर्गनाइज गर्नुहुन्छ वर्षेनी यो एउटा म्युजिक फेस्ट जस्तो रहेको छ, त्यस अन्तर्गत चाहिँ तपाईँ पर्फर्म गर्नुको लागि कलकत्तासम्म पुग्नु भएको थियो।
हजुर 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 हजुर।
अनुभव कस्तो रह्यो त्यस कम्पिटिसनको?
अनुभव हजुर एकदम फर्स्ट अनुभव पनि थियो, बाहिर पनि गएको, धेरै मजा पनि आएको थियो, राम्रो भयो है। तर अब त्यहाँको व्यवस्थाहरू चाहिँ एकदमै नराम्रो फेरि है बस्ने।
कोही बेला यस्तो, हजुर हजुर, कोही बेला यस्तो हुने गर्छ। यो कुरामा हामी अलिकति भित्रसम्म नजाउँ होइन, किनभने कुनै पनि क्षेत्रमा होस् होइन, एउटा आर्टिस्टले, एउटा कलाकारले स्ट्रगल भन्ने कुरा, सङ्घर्ष भन्ने कुरा गर्न नै पर्छ।
हजुर
यो सबै कुरोलेबाट हामी पार भएर चाहिँ अझै हामी तिख्रिँदै जाने गर्छौँ होइन।
हजुर हजुर
यो कुरोलाई अलिकति नजरअन्दाज पनि हामीले गर्नै पर्छ।
हजुर हजुर
यो आयोजक समितिको कुरा, यो मैले धेरै कलाकारसित कुरा गर्दा यस्तो हुने नै गर्छ, उहाँले पनि आफ्नो अलिकति तितो टर्रो अनुभवहरू साट्नु नै हुन्छ, त्यो हुने नै हो है।
हजुर हजुर।
र भने चाहिँ यो रोहित भाइ, यो विभिन्न ठाउँमा पर्फर्म गर्ने क्रममा होइन, मैले तपाईँलाई देखेको छु, मैले निकै ठाउँमा सँगै मञ्च पनि साझा गरेको छु होइन। तपाईँले भनिहाल्नुभयो तपाईँ धेरै ठाउँमा पर्फर्म पनि गरिसक्नु भएको छ भनेर। र यो पर्फर्म गर्ने क्रममा कस्ता कस्ता वरिष्ठ कलाकारहरूसित तपाईँले मञ्च साझा गरिसक्नु भएको छ अहिलेसम्म?
गर्दाखेरि एकपल्ट थुप्देन भटिया सरसँग गर्नु पाएँ, अनि सुरेश कुमार सर भयो, अनि अब अलिकति अहिले अब चलेको आर्टिस्टहरू भन्दाखेरि चाहिँ अब विमोचना भयो, सुरक्षा भयो, प्रबल थापा, अनि अब अरू हाम्रो एज मिल्ने भनौँ न है।
सुरक्षा सेन्चुरी। हजुर हजुर, तपाईँको दहले होइन?
हजुर, दवालीहरूसँग चाहिँ अब प्रायः प्रायः अब दार्जिलिङको आर्टिस्टहरू त अब हामी सबै गरिरहेकै हुन्छौँ है यताउता।
त यो मञ्च साझा गर्ने क्रममा नि जति पनि वरिष्ठ तपाईँले कलाकारहरूको नाम दिनुभयो र आफ्नो एजकोहरूसित त सजिलै भइहाल्छ, र आफ्नो वरिष्ठ जति पनि कलाकारहरूसित मञ्च साझा गर्दाखेरि, उहाँसित ब्याक स्टेज कुराकानी गर्दाखेरि कतिपय कुरोहरू कस्तो कुरोहरू चाहिँ सिक्नु पाउँदा, उहाँले पनि आफ्नो एक्सपिरियन्स भन्नुहुन्छ, कतिपय सजेसन दिन्छ होइन, धेरै कुरो सिक्नु पाउँछ होला नि रोहित भाइ, के भन्नुहुन्छ?
हजुर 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 हजुर, एकदमै म त झन् अब वरिष्ठ कलाकारहरू भेट्दाखेरि उहाँहरूसँग कुराकानी गर्नु, त्यस्तो अब कतिवटा कुरा सिक्ने त्यस्तो एकदमै मनपर्छ क्या म। अन्त कसरी गर्ने, के गर्ने, अब त्यस्तो कुराहरू अब म कतिवटा अब उयोहरू अब त्यो टेक्निकल कुराहरू हुन्छ अब रेकर्डिङतिर है, अब त्यस्तो कुराहरू हामीलाई थाहा हुँदैन। अन्त त्यस्तो कुराहरू पनि अब कति जग्गा म धेरै सिक्ने मौका पनि पाएँ।
र सबभन्दा ठुलो कुरो, कुनै पनि आर्टिस्ट स्टेजभन्दा अगाडि पर्फर्म गर्न जाँदाखेरि जति नै दिग्गज होस् है, उहाँलाई पनि नर्भसनेस भन्ने कुरो हुन्छ। या त एउटा भर्खरै बडिङ एउटा कलाकार होस्, भर्खरै मतलब उदयमान कलाकार होस्, उनीहरूलाई पनि हुन्छ त्यो नर्भसनेस। तर एउटा वरिष्ठ, एउटा एक्सपिरियन्स एउटा कलाकारले त त्यो नर्भसनेस मजाले उनीहरूले मतलब कन्ट्रोल गरेर भनौँ र पनि मजाले त्यसलाई उयो पार गरेर पर्फर्म गर्छ नि त है। यो सबै कुरो हेरेर पनि त सिक्नु सकिन्छ नि त, होइन रोहित भाइ? र तपाईँलाई नि अब यसरी विभिन्न कलाकारहरूसित काम गर्दाखेरि तपाईँको चाहिँ रुचाएको गायक गायिका कसलाई चाहिँ तपाईँ सुन्नुहुन्छ? तपाईँको प्रेरणाको स्रोत एउटा हुन्छ नि, आफ्नो आइडल को होला?
आइडल भन्दा पनि म चाहिँ प्रायः प्रायः अब सङ्गीतकारहरू जो पनि हुन्छ, मेरो लागि चाहिँ अब एउटै भन्ने चाहिँ छैन क्या। म सबैको गीतै सुन्छु, किनभने सबैले नै आफ्नो मेहनतले नै गरेको हुन्छ। अब सङ्गीत भन्ने कुरा अब है, सबैलाई अब हुनु त आफ्नो आफ्नो टेस्ट हुन्छ मान्छेको, होइन, तर म चाहिँ सबै टाइपकै गीत सुन्छु हो। सबै नै मनपर्छ त्यस्तो।
कोही विशेष कसैको सिङ्गरको नाम लिनु पर्दाखेरि, मतलब नेपाली क्षेत्रमा मात्रै नभएर हिन्दी क्षेत्रको, बलिउडको कुरा गर्दाखेरि कुन चाहिँ आर्टिस्टलाई चाहिँ ज्यादा सुन्नुहुन्छ?
म एक समय चाहिँ सोनु निगम धेरै सुन्ने गर्थेँ है। अब अहिले चल्ने त्यही अरिजित सिंह भयो है।
मलाई लाग्दै थियो तपाईँले भन्नुहुन्छ भनेर, किन आज निकै हाम्रो यङ्स्टर्सहरूको एकदमै फेभरेट रहन्छ नि त, होइन? त्यसले गर्दा र अरिजित सिंहको कुरा पनि भइहाल्यो है। त्यसले गर्दाखेरि चाहिँ अहिले तपाईँको एउटा गीत छ, होइन? अरिजितकै आवाजमा त हो जस्तो मलाई लागेन, र पनि कबिर सिंहबाट एउटा गीत रहेको छ, कैसे हुआ भन्ने, होइन? तपाईँले यसको कभर भर्जन निकै नै राम्रो गर्नुभएको छ, त्यो हामीलाई गाएर सुनाइदिनुहोस् न त। हुन्छ।
हंसता रहता हूँ तुझसे मिलकर क्यों आजकल, बदले बदले हैं मेरे तेवर क्यों आजकल। आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह। कैसे हुआ, कैसे हुआ, तू इतना जरूरी कैसे हुआ, कैसे हुआ, कैसे हुआ, तू इतना जरूरी कैसे हुआ।
त दर्शकवृन्दले हेर्दै हुनुहुन्छ म विश्वको साथ नमस्ते खरसाङको साप्ताहिक रूपमा आउने कार्यक्रम म्युजिकल सो, जसको नाम रहेको छ म्युजिकल जर्नी विथ विश्व। त आज हामी आउटडोर सुटमा छौँ, हामी इसी यानि कि इगल क्र्याकमा छौँ। त तपाईँले हेर्नुहुँदैछ कि निकै नै पर्यटकहरू आइसकेको छ। हामीले मोटामोटी सुरु गरेको इन्टरभ्यू 1 घन्टा भइसकेको छ र एउटा राम्रो यो पर्यटन स्थल भएकोले गर्दा जति पनि यहाँका युवाहरू हुन्छ, उहाँहरूको लागि पनि एउटा राम्रो रोजगारको पनि एउटा यो भनौँ भने एउटा प्रोभिजन रहेको छ, अल्टरनेटिभ रहेको छ यो जग्गा। त यो जग्गामा आज हामीले एउटा भनौँ भने हाम्रो पनि एउटा सौभाग्य यो अन्तर्वार्ता हामीले गर्न पायौँ रोहित भाइसित। त आज हामी रोहित भाइसित छौँ, जो हुनुहुन्छ सेल्पो सेटोङबाट, सेटोङ 3बाट। आजको अन्तर्वार्ताको हामी अब भने अन्ततर्फ आइसकेको छौँ। भर्खरै जुन चाहिँ गीत उहाँले हिन्दी गीत सुनाउनु भयो, त्यो थियो कबिर सिंह फिल्मबाट।
अरिजित सिंहको त हामीले कुरा गऱ्यौँ, तर यो गीत चाहिँ विशाल मिश्रको आवाजमा होला, होइन? तपाईँले एकदमै राम्रो ढङ्गमा यो आफ्नो भर्जन तपाईँले गर्नुभएको छ है। र मैले विशेष गरी यो भिडियो हेर्दा त मलाई एकदमै राम्रो लाग्यो दर्शकवृन्द। र यसको भिडियोग्राफीको कुरा गर्दाखेरि एकदम राम्रो छ, रेकर्डिङ, एडिटिङ राम्रो छ है। र तपाईँ आफूले पनि अभिनय गर्नुभएको छ है।
हजुर।
र तपाईँको साथमा जो बहिनी हुनुहुन्थ्यो उहाँको नाम भनिदिनुहोस् न।
प्रियतमा थापा।
उहाँ पनि सिटोङबाटै हुनुहुन्छ?
हजुर, सिटोङबाट।
एकदमै राम्रो उत्कृष्ट तपाईँले अभिनय पनि गर्नुभएको छ। र यो गीतको विशेष गरी कुरा गर्दाखेरि इजाज अली, उहाँकोमा गर्नुभएको, दार्जिलिङमा गर्नुभएको, होइन?
हजुर। दार्जिलिङ स्ट्रिङ स्टुडियो।
हजुर, त एकदमै राम्रो भएको छ। र यो पनि सिटोङमै तपाईँले पिक्चराइजेसन गर्नुभएको?
हजुर।
एकदमै राम्रो छ भने चाहिँ सिटोङ एकपल्ट सेल्फी सिटोङ फेरि आउनुपर्छ होला, हामी भयो भने युनिटै लिएर आउँछौँ है।
हजुर, एकदम स्वागत छ तपाईँलाई।
रोहित भाइले घुमाइदिनुहुन्छ होला भनेर, किनभने तपाईँको जति पनि भिडियोहरू हुन्छ, तपाईँको एल्बमहरूमा जति पनि भिडियोहरू हुन्छ, सबैको ज्यादा जस्तो प्रायः जस्तोको सुट सिटोङमा नै हुन्छ।
सिटोङमै, हजुर।
र हामीले सिटोङ घुमेको छौँ तर डल्लै घुमेको छैनौँ। र रोहित भाइकोमा हामी एक दिन जानेछौँ, उहाँले घुमाउनुहुन्छ।
एकदम, एकदम सबैजनालाई स्वागत छ है।
त रोहित भाइ, विशेष गरी तपाईँको भिडियोहरूको कुरा गर्दा तपाईँको आफ्नो है कम्पोजिसन, तपाईँको जति पनि सुटहरू हुन्छ त्यो ज्यादा जस्तो सिटोङमा नै हुन्छ है।
हजुर।
तपाईँले भनिहाल्नुभयो। र तपाईँको अब अहिलेको समयमा आएर आर्टिस्टहरूले यो सङ्गीतको क्षेत्र नै यस्तो छ कि यसमा आम्दानी भन्ने कुरो निकै कम्ती हुन्छ होइन, लगानी आफ्नो निकै पर्छ। र तपाईँले ज्यादा जस्तो आजकल एल्बमभन्दा पनि सिङ्गल्स तपाईँले बनाउनुहुन्छ है।
हजुर।
र कभर भर्जन गरेर भिडियो आफै गर्नुहुन्छ, त्यसमा आफ्नै एउटा लगानी छ। र यो सबै लगानी गरेर पनि यसको आम्दानी चाहिँ कतिको छ होला, कतिको मतलब कसरी तपाईँले यसको अरेन्जमेन्ट कसरी गर्नुहुन्छ?
खोइ, आम्दानी त के भन्नु अब है, त्यो त अब अहिलेसम्म हाम्रो युट्युब च्यानल पनि त्यस्तो मोनिटाइज भएको छैन। र पनि अब एउटा कोसिस चाहिँ गर्दैछु भनौँ न अब।
अन्त तपाईँको भिडियोग्राफीमा त्यति साह्रो क्वालिटी हुन्छ, स्तरको हुन्छ, यो सबैमा त निकै खर्च पर्छ होला, अनि त्यो कसरी मिलाउनुहुन्छ त्यो सबै?
भिडियोग्राफी चाहिँ अब मेरो चाहिँ फ्रीमै बनिन्छ भनौँ न है अब।
निःशुल्क?
हजुर।
चार्जेस लाग्दैन कि कसरी होला, हामीलाई पनि बताइदिनुहोस् न।
भिडियोग्राफी जुन चाहिँ सिटोङ प्रडक्सन छ है, उहाँ चाहिँ अब मेरो मामाले चलाउनुहुन्छ है।
हजुर, हजुर।
उहाँ नै सिनेमाटोग्राफर एन्ड एडिटर हुनुहुन्छ है। अन्त उहाँको फ्री टाइम हुँदाखेरि चाहिँ मेरो गीतहरू यस्तो यस्तो छ भन्दाखेरि चाहिँ कहिले नाइ पनि भन्नु हुँदैन, किनभने एकदमै सपोर्ट गर्नुहुन्छ उहाँले पनि है। उहाँले नै गरिदिनुहुन्छ मेरो भिडियो चाहिँ।
भनेपछि प्रायः जसो सबै चिनेको भएकोले गर्दा अलिकति कम्ती मूल्यमा नै तपाईँ सबै गर्नुहुन्छ है।
हजुर।
एकदमै राम्रो। र तपाईँको जति पनि भिडियोहरू छ त्यसमा त राम्रो स्तरको हुन्छ, ड्रोन सटहरू पनि तपाईँले लिनुहुन्छ है। त्यसले गर्दा अहिले त्यही सबै कुरो, त्यही क्वालिटीको कुरो निकाल्नु हो भने त निकै लगानी लाग्छ नि त, होइन? र यो पछि चाहिँ अब भने तपाईँको युट्युब च्यानलको कुरा गरौँ न। अब अहिलेको साङ्गीतिक क्षेत्रमा बजारको कुरा गर्दा, साङ्गीतिक बजारको कुरा गर्दाखेरि आम्दानी त त्यतिको हुँदैन, लगानी ज्यादा हुन्छ नि है। त्यसले गर्दा युट्युब एउटा राम्रो एउटा माध्यम रहेको छ जति पनि हाम्रो बडिङ कलाकारहरूको निम्ति है, कि युट्युबमा तपाईँले आफ्नो जति पनि कला हुन्छ त्यसलाई राम्रो प्रकारले तपाईँले दर्शाउन सक्नुहुन्छ।
हजुर।
र अलिकति हाम्रो दर्शकवृन्दलाई तपाईँ युट्युब, तपाईँको आफ्नो पर्सनल युट्युब च्यानलको बारेमा भनिदिनुहोस् न।
मेरो YouTube channel Rohit Gyali Official YouTube channel छ है। अब मेरो जति आउने अथवा अहिलेसम्म आएको सबै त्यसमा नै अब हुन्छ, त्यहीबाट नै म अब त्यही मार्फतै गर्छु भनौँ न है।
तपाईँको जति पनि प्रडक्सन छ, जति पनि तपाईँले निकाल्नुहुन्छ गीतहरू है, त्यो सबै त्यहीँ नै तपाईँले पोस्ट गर्नुहुन्छ, होइन?
हजुर, हजुर।
त रोहित दियाली लेखेर नै तपाईँले टाइप गर्नुभयो भने युट्युबमा तपाईँले हाम्रो आजको आर्टिस्टको युट्युब च्यानल पनि हेर्न पाउनुहुनेछ।
हजुर।
र कुराकानीको क्रममा भने आजको अन्तर्वार्ताको हामी अन्ततर्फ आइसकेको छौँ रोहित भाइ है।
हजुर।
यो क्षेत्रमा तपाईँ लागि पर्नुभएको निकै नै भइसकेको छ र तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ है। र भविष्यमा आएर चाहिँ अब रोहितको के कस्तो अझै सपना छ होला, यो क्षेत्रमा अझै के गर्ने तपाईँको अझै सपना छ?
सपना त अब अभियसली है छै छ, अझै अब यहाँ मात्रै नभएर अझै म बाहिर गएर पनि अब जस्तै काठमाडौँतिरबाट एउटा उत्कृष्ट उत्कृष्ट गीत गर्ने अब एउटा तयारी गर्दैछु अब मैले है। अब हुनसक्छ आउँछ होला अलिक चाँडै नै।
अवश्य नै हामी
कतिवटा अब अहिले पनि रेडी भइरहेको छ अब एउटा दुइटा गीतहरू गर्दैछु।
भनेपछि प्रोसेसमा छ।
हजुर।
अझै नयाँ कुराहरू निकाल्ने।
हजुर, हजुर। मतलब लगभग रेकर्डिङ भइसकेको छ, अब अलिकति मिक्सिङ र अब भिडियो चाहिँ अब गर्नु बाँकी छ भनौँ।
भनेपछि त्यो सबै चाहिँ गएर तपाईँ मतलब यहीँ नै त्यसलाई लन्च गर्नुहुन्छ कि बाहिर गएर?
यहीँबाट।
यहीँबाट गर्नुहुन्छ।
हजुर, मेरो आफ्नै च्यानलबाटै।
आफ्नै च्यानलबाट।
हजुर, हजुर।
साथसाथै नेपालको तपाईँले कुरा गरिहाल्नुभयो। अब अहिलेको माहौल त के छ भने जति सक्दो हाम्रो जतिको यहाँको कलाकारहरूले मञ्च पाए पनि अझै नेपालमा अझै ठुलो फस्टाउने एउटा जग्गा पाउँछ नि त, होइन?
हजुर।
कतिपय रियालिटी सोहरू पनि रहेको छ। त्यसले गर्दा तपाईँको पनि कुनै विचार छ, लक्ष्य छ कि आउने वर्षहरूमा नेपालतिर पस्ने, कुनै कम्पिटिसनमा भाग लिने? रोहितलाई हामी टिभीमा पनि देख्नु पाउँछौँ कि?
हजुर, अब ट्राई चाहिँ गर्छु भनौँ न।
शुभकामना छ भाइलाई।
हजुर।
र यो सङ्गीतको क्षेत्रलाई तपाईँ एकदमै व्यवसायको रूपमा लिन चाहनुहुन्छ कि भविष्यमा गएर कि तपाईँको हामीलाई सुन्नमा आएको थियो कि व्यवसायको रूपमा तपाईँ एउटा लाइब्रेरीमा पनि तपाईँ कार्यरत हुनुहुन्छ भनेर, होइन? र के ठान्नुहुन्छ, यो सङ्गीतको क्षेत्रमा नै लागेर तपाईँ अघि बढ्न चाहनुहुन्छ कि यसलाई पार्ट टाइम मात्रै लिन चाहनुहुन्छ भविष्यमा?
हुनु सकेर अब मैले सोचेको जस्तो भयो भने चाहिँ म चाहिँ सङ्गीतमै गर्ने इच्छा छ।
भनेपछि इच्छा तपाईँको त्यही नै रहेको छ। हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ, बेस्ट विसेस पनि छ। र रोहित भाइ, आजको अन्तर्वार्तामा समय दिनुभयो तपाईँले, यति टाढोबाट आउनुभयो है, सेल्फु सिटोङबाट हामीलाई तपाईँले आफ्नो समय दिनुभयो, साथसाथै तपाईँको साथी पनि आइदिनु भयो है, गिटारमा हुनुहुन्थ्यो आशिष सार्की, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँको आउने भविष्यमा तपाईँको जति पनि मनोकामनाहरू छ सबै पुरा होस् भन्ने हामी तपाईँलाई बेस्ट विसेस दिँदछौँ। जति पनि साङ्गीतिक क्षेत्रमा तपाईँको सपनाहरू छ त्यो सबै पुरा होस् र तपाईँको र तपाईँको परिवारको सुख शान्ति र समृद्धिको पनि हामी कामना गर्दछौँ। यति भन्दा भन्दै हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै नमस्ते खरसाङको जति पनि भ्युवर्स हुनुहुन्छ, साथसाथै अपकमिङ जति पनि आर्टिस्टहरू हुनुहुन्छ है, तपाईँ जस्तै यो क्षेत्रमा लागिपर्नु भएको, उहाँहरूलाई के कस्तो सुझाव सल्लाह छ?
अब आउने आर्टिस्टहरूलाई चाहिँ अब के भन्न चाहन्छु भने अब सङ्गीत चाहिँ अब कस्तो भन्ने कुरा, अब योबाट म चाहिँ कस्तो सोच्छु भने म चाहिँ एकदम चाहे मान्छेले मलाई मन नपराओस् मन पराओस्, मलाई त्यो म केही माइन्ड राख्दिनँ है। जस्ट मेरो मैले चाहिँ ताकि सङ्गीत गरेर चाहिँ अब मेरो आत्मा सन्तुष्टि होस् कि म पछि गएर पनि मैले चाहिँ समाजलाई यो योगदान दिएको थिएँ भन्ने कुरा चाहिँ अब अर्को पुस्ताले पनि देखोस् भन्नेमा चाहिँ मेरो चाहिँ त्यति मात्रै हो सपना।
र हाम्रो नमस्ते खरसाङको भ्युवर्सलाई के भन्न चाहनुहुन्छ?
भ्युवर्स सबैजनाले अब हेरिदिनुहोस् है, अब हाम्रो लोकल आर्टिस्टहरूलाई अब सपोर्ट गरिदिनुहोस्। साथै अब जुन चाहिँ नमस्ते खरसाङ च्यानल छ, एकदमै तपाईँहरूले हेरिदिनुहोस्, जसले चाहिँ अब हामी जस्तो आर्टिस्टहरूलाई अहिले यो प्लेटफर्म दिनु भइरहेको छ है, एउटा सामाजिक सञ्जालमा पनि अब आउने है, अब आर्टिस्टहरू पनि हाम्रो क्षेत्रमा पनि यो खालको आर्टिस्टहरू छ है भन्ने एउटा अब जुन चाहिँ तपाईँहरूले गर्नु भइरहेको छ है, यसको लागि एकदमै थ्याङ्कफुल भन्छु। अब यो सपोर्ट अब जोइतैले गर्दैन भनौँ न अब, किनभने अहिले त न्युज च्यानलहरू पनि यस्तो भइसकेको छ कि जो चाहिँ एकदमै हिट आर्टिस्टहरू अहिले जो भाइरल छ उनीहरूकै पछि हुन्छ है। अब र अब यहाँनिर अब यो जग्गामा पनि अब दादाहरूले आफूले खटेर यसरी अब नयाँ आर्टिस्टहरूलाई अब एउटा मौका दिइराख्नु भएको छ, यसको लागि चाहिँ एकदमै मलाई खुसी पनि लागेको छ है। अब एउटा मैले पनि आज यहाँनिर आएर अब हजुरसँग कुराकानी गर्ने मौका पाएँ, यसको लागि एकदम thank you.
Rohit भाइलाई धेरै धेरै धन्यवाद, साथसाथै उहाँको साथीलाई पनि, आशिष सार्कीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त हेर्नुहुँदै थियो नमस्ते खरसाङको प्रस्तुति साप्ताहिक रूपमा आउने कार्यक्रम म्युजिकल जर्नी विथ विश्व, म विश्वको साथ। यो म्युजिकल जर्नी भन्ने जुन चाहिँ सो रहेको छ त्यसको एउटा मात्रै एम्बिसन र लक्ष्य रहेको छ, जति पनि हाम्रो साङ्गीतिक जगतमा लागिपर्नु भएको जति पनि बडिङ कलाकारहरू हुनुहुन्छ, ट्यालेन्टहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा मञ्च दिने। यही अभिप्रायले आज पनि हामी आइसकेका थियौँ यो नौलो अङ्कको साथ। साथसाथै यो सङ्गीतको क्षेत्रमा लागेका जति पनि वरिष्ठ कलाकार हुनुहुन्छ उहाँलाई पनि हामी अवश्य नै तपाईँहरू समक्ष आउने भविष्यमा लिएर आउने नै छौँ। यति भन्दा भन्दै आजको अङ्कबाट म विषयलाई भने आज्ञा दिनुहोस्। तपाईँहरू सबैले नमस्ते खरसाङलाई मन पराइदिनु भएको छ, यसको निम्ति धेरै धेरै धन्यवाद। सधैँ नै तपाईँको माया र तपाईँको स्नेह र प्रेम सधैँ यसरी नै हामीसँग राख्नुहोला, राखिदिनुहोला। यति भन्दा भन्दै आजको अङ्कबाट म विश्व भने आज्ञा चाहन्छु। हेर्दै गर्नुहोला नमस्ते खरसाङलाई, साथसाथै म्युजिकल जर्नी विथ विश्वलाई। अन्तमा पुनः एकचोटि हाम्रो रोहित दियाली र आशिष सार्कीबाट यो अन्तिम प्रस्तुति तपाईँलाई हामी छोडेर जाँदैछौँ। नमस्कार, हेर्दै गर्नुहोस् नमस्ते खरसाङ।
लेख चर्ने चौरी गाई फुलको रस मौरीलाई, लेख चर्ने चौरी गाई फुलको रस मौरीलाई, हिमाल खेल्ने कस्तुरी मागी लैजाने दस्तुरी, हिमाल खेल्ने कस्तुरी मागी लैजाने दस्तुरी। लेक चर्ने चौरी गाई फुलको रस मौरीलाई, लेक चर्ने चौरी गाई फुलको रस मौरीलाई, हिमाल खेल्ने कस्तुरी मागी लैजाने दस्तुरी, हिमाल खेल्ने कस्तुरी मागी लैजाने दस्तुरी। आहा, आहा। कहिले फुल्ने गुराँस, परदेशीको के आशा। कहिले फुल्ने गुराँस, परदेशीको के आशा। जोबन बित्न लाग्यो है, कहिले होला घरबास। जोबन बित्न लाग्यो है, कहिले होला घरबास। आहा,